नमस्ते अनि हार्दिक स्वागत छ आजको यो श्रृङ्खलामा। आवाजमा छु म डिआर काफ्ले। साथीहरू, आज विशेष गरेर बेन्जामिन फ्र्याङ्कलिनले भन्नुभएका महत्त्वपूर्ण भनाइहरू, ओके, कोटहरू लिएर उपस्थित भइसकेको अवस्था हो। सो कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, एउटा प्रतिक्रिया छाड्न चाहिँ नबिर्सनुहोला। आउनुहोस्, बेन्जामिनले भन्नुभएको छ कि 20 वर्षको उमेरमा एक मानिस आफ्नो इच्छामा हिँड्ने गर्दछ। साथीहरू, 20 वर्षको उमेरमा एक मानिस आफ्नो इच्छामा हिँड्ने गर्दछ। त्यसै गरी 30 वर्षको उमेरमा आफ्नो बुद्धिमा हिँड्ने गर्दछ अरे भने 40 वर्षमा चाहिँ आफ्नो अनुमानमा हिँड्ने गर्दछ। त्यस्तै उहाँले भन्नुभएको छ, सानो गल्ती गर्नबाट सावधान रहनुहोस्, किनभने एउटा सानो पुवालले नै के हुन्छ भन्दा जहाज डुब्नमा सहयोग गरिरहेको हुन्छ। साथीहरू, अज्ञानी हुनु त्यति लाजमर्दो कुरा होइन। बेन्जामिनले भनेका छन् कि अज्ञानी हुनु त्यति लाजमर्दो कुरा होइन जति सिक्ने इच्छा नै राख्नु हुँदैन। जति सिक्ने इच्छा नै रहँदैन नि, त्यो सिक्ने इच्छा नै नहुनु भनेको झनै लाजमर्दो कुरा हो भनेर बेन्जामिनले भन्नुभएको छ। त्यस्तै सन्तोषले गरिबलाई धनी बनाउँछ र असन्तुष्टिले धनीलाई चाहिँ गरिब र दरिद्र बनाउँछ। साथीहरू, कडा मिहिनेत चाहिँ सौभाग्यको द्वार हो, अर्थात् ढोका हो भनेर बेन्जामिनले भन्नुभएको छ। त्यस्तै केही यस्तो लेख्नुहोस् जुन पढ्न लायक होस् र केही त्यस्तो गर्नुहोस् जुन लेख्न लायक होस्। बेन्जामिनले भन्नुभएको छ, जसले अरूलाई सहयोग गर्दछ नि, भलै उनीहरूलाई मानिसले सहयोग नगर्लान्, तर उनीहरूलाई सहयोग भगवानले अवश्य गर्नुहुन्छ। आधा सत्य अक्सर एक ठुलो झुट हुन्छ पनि भनेर भन्नुभएको छ। त्यस्तै जोसँग धैर्यता, साहस, लगनशीलता र सकारात्मक सोच छ नि साथीहरू, उसले आफूले चाहेको हर कुराहरू पाउन सफल हुन्छ। जोसँग धैर्यता, साहस, लगनशीलता र सकारात्मक सोच छ भने उसले चाहेका हर चिजहरू पुरा हुन्छन् भनेर बेन्जामिनले भन्नुभएको छ। त्यस्तै यदि कुनै पनि व्यक्ति ज्ञान प्राप्त गर्नलाई आफ्नो धन खर्च गर्दछ भने उसको त्यो ज्ञान ऊबाट कसैले लिन सक्दैन। ज्ञानका लागि गरिएको लगानीले जहिले पनि राम्रो प्रतिफल दिन्छ। त्यस्तै आजसम्म कसैले पनि सम्पत्तिबाट खुसी प्राप्त गर्न सकेको छैन साथीहरू। जति धेरै मानिससँग सम्पत्ति छ उसले त्योभन्दा बढी चाहन्छ। त्यस्तै रिस कुनै कारण बिना हुँदैन साथीहरू, तर यो कहिलेकाहीँ अर्थपूर्ण पनि हुने गर्दछ। उहाँले भन्नुभएको छ, बुद्धिमत्ताहरूलाई सल्लाह आवश्यक पर्दैन र मूर्ख मानिसहरूले यसलाई स्वीकार्दैनन्। जीवनमा दुःखको कुरा यो हो कि हामी चाँडो हुर्कन्छौँ, राइट? चाँडो हुर्कन्छौँ, ढिलो हुन्छौँ, तर समझदार के हुन्छौँ? ठुलो हुन्छौँ तर समझदार चाहिँ ढिलो बन्छौँ। फेरि सुन्नुहोस् है, जीवनमा दुःखको कुरा यो हो कि हामी चाँडो हुर्कन्छौँ, ठुलो हुन्छौँ, तर समझदार के हुन्छौँ रे त? ढिला हुन्छौँ रे। त्यस्तै उहाँले भन्नुभएको छ, तपाईँ रोक्न सक्नुहुन्छ तर समय कहिले रोकिँदैन र कसैलाई पनि यसले के गर्दैन, पर्खँदैन। त्यस्तै केही मानिसहरू 25 वर्षको उमेरमा मरेका हुन्छन्, तर उनीहरूको अन्तिम संस्कार 75 वर्षको उमेरमा गर्ने गरिन्छ। मलाई भन्नुभयो भने बिर्सन्छु, मलाई सिकाउनु भयो भने म सम्झनेछु र मलाई सामेल गराउनु भयो भने म सिक्नेछु। त्यस्तै उहाँले भन्नुभएको छ, आकर्षक सुन्दरता, अथाह शक्ति, धेरै धन सम्पत्ति वास्तवमा यी केही खास कुरा होइनन् साथीहरू, यदि सफा हृदय छैन भने। साथीहरू, बेन्जामिन फ्र्याङ्कलिनका भनाइहरू अनुवाद गर्दाखेरि शब्दहरूमा कतै तलमाथि हुन गएको छ यद्यपि भने त्यसमा क्षमा प्रार्थी छौँ। ब्राइटर नलेजको तर्फबाट यी यस्तै विभिन्न जानकारीमूलक सामग्रीहरू लिएर आउने गर्दछौँ। कस्तो लाग्यो कृपया कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो एउटा प्रतिक्रिया छाड्न कमेन्ट बक्समा गएर एउटा कमेन्ट गर्न नबिर्सनुहोला। हामीलाई लाइक र सेयर गर्न सक्नुहुनेछ। यी यस्तै ज्ञानवर्धक जानकारीहरूका निमित्त ब्राइटर नलेज सब्सक्राइब गरेर हामीसँगै रहने प्रयास गर्नुहोला। धेरैजना साथीहरू हुनुहुन्छ हाम्रा नियमित दर्शक साथीहरू। ओके, सम्पूर्णमा आभार व्यक्त गर्दै आजको एपिसोडबाट पनि म डिआर काफ्ले छुटिन्छु। नमस्ते।